नमस्कार, म शोभाखर तिम्सिना, पोखरा महानगरपालिका वडा नम्बर 25 को वडा अध्यक्ष। यो बेला विश्वभरि यो जुन चाहिँ महामारी फैलिएको छ, यसले विश्वलाई नै तहस नहस पारेको। त्यो तहस नहसको सन्दर्भ नै हाम्रो नेपालमा पनि यसले चाहिँ भयावह स्थिति सिर्जना गर्न खोज्दैछ। यो अवस्थामा हाम्रा सम्पूर्ण चाहिँ शिक्षण संस्थाहरू, सिनेमा हलहरू सबै चाहिँ बन्द छन्। भिडभाड हुने सम्पूर्ण क्रियाकलापहरू चाहिँ बन्द छन्। हामी एक किसिमले सबै आफ्ना घरमा बन्द अवस्थामा रहनु परेको छ। नगरी नहुने क्रियाकलापको लागि हामी घरदेखि बाहिर निस्कनु परेको छ। त्यो अवस्थामा हामीले अनिवार्य रूपले आफू सुरक्षित हुने र अरूलाई पनि सुरक्षित हुन सघाउने क्रियाकलापहरूमा हामी संलग्न हुनुपर्छ। हामीले अनिवार्य रूपमा चाहिँ मास्कको प्रयोग गर्नुपर्छ घरबाट बाहिर निस्कँदाखेरि। किन भन्दा हामी कसैलाई पनि थाहा छैन, हामी त्यो रोगबाट चाहिँ सङ्क्रमित छौँ कि छैनौँ भन्ने कुरो हामी कसैलाई पनि जानकारी छैन। त्यो भएको हुँदाखेरि हामीमा त्यस्तो रहेछ भने पनि यदि हामी मास्क प्रयोग गऱ्यौँ भने अर्कोलाई त्यो रोग सर्न चाहिँ सहज हुँदैन र हामीले समाजलाई पनि बचाउन सक्छौँ। त्यसैले सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सतर्क भइदिनुहोस्। भिडभाडमा अनावश्यक किसिमले भिडभाडमा नगइदिनुहोस्। अनावश्यक किसिमले चाहिँ बाटोहरूमा चाहिँ नहिँडिदिनुहोस्। अनावश्यक भिडभाड नगरिदिनुहोस्। अनिवार्य नगरी नहुने कुराहरूमा पनि बढी सतर्क भएर अरूबाट चाहिँ सकेसम्म 2 मिटर नत्र 1 मिटरको चाहिँ दूरीमा रहेर आफ्ना क्रियाकलापहरू, किनबेचका कुराहरू, सामान किन्ने कुराहरू, अरू व्यवहारका गफगाफका कुराहरू पनि अलिकति सुरक्षित भएर चाहिँ गरिदिनु होला। किन भन्दा यो रोगले समातिसकेपछि हामी कम्तीमा पनि क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ 21 दिन। अनि त्यसपछि चाहिँ उपचारको चाहिँ क्रम यदि चाहिँ कुनै त्यसको लक्षण चाहिँ देखिँदैमा ज्वरो आउने, रुवाखोकी लाग्ने आदि इत्यादि कुराहरू हुन्छ भन्ने छैन। यदि आफूलाई चाहिँ त्यस्तो भएको खण्डमा तुरुन्त अस्पतालमा सम्पर्क गर्नुपर्छ अथवा वडा कार्यालयमा सम्पर्क गरेर म यो क्वारेन्टाइनमा बसेको थिएँ, मलाई यो अब यो चाहिँ रोग लाग्यो अथवा यस्तो किसिमको भएको छ, अब मैले के गरौँ भनेर चाहिँ वडासँग चाहिँ सल्लाह सुझावहरू चाहिँ माग्न हुन म सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। यो अवस्था जटिल अवस्था छ। हाम्रा छोराछोरीहरू चाहिँ स्कुल गएर पढ्न पाएका छैनन्, तर पनि आफ्ना बालबच्चाहरूको लागि चाहिँ कम्तीमा पनि केही समय चाहिँ 1.5-2 घन्टा समय दिएर भए पनि घरमै आफूले चाहिँ सिकाउने, आफूले चाहिँ पढ्न लगाउने चाहिँ कोसिस गरिदिनु होला। र सामान किन्न जाँदाखेरि, बजार जाँदाखेरि पनि आफू सुरक्षित भइदिनु होला। यातायातका साधनहरू चलेका छन्, तर पनि नगरी नहुने कामको लागि मात्रै चाहिँ यातायातका साधनहरू चाहिँ प्रयोग गरिदिनु होला। यी कुराहरू चाहिँ सुरक्षित हिसाबले चाहिँ आफ्नो घर के अरे चाहिँ घर आँगन चाहिँ सधैँभरि चाहिँ सफा सुग्घर राख्नु होला। बाहिरबाट घर फर्कँदाखेरि कम्तीमा पनि चाहिँ साबुन पानीले चाहिँ मजासँग मिची मिची हात धुने अनि मुख धुने, सम्भव भएसम्म चाहिँ बाहिरबाट आएपछि चाहिँ जुत्ताहरू पनि पानीमा कमसेकम पानीमा चाहिँ यसो चोबलेर, चप्पलहरू पानीमा चोबलेर मात्रै चाहिँ घरभित्र चाहिँ प्रवेश गर्ने गरिदिनु होला। यसो गर्दाखेरि चाहिँ हामी सुरक्षित हुन सक्छौँ। यसको साथसाथै सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू को साथै सम्पूर्ण नेपालीहरूलाई यो आउँदै गरेको, अब नजिकै आउँदै गरेको विजया दशमी, शुभ दीपावलीको पनि मङ्गलमय शुभकामना व्यक्त गर्दको साथसाथै यो कोरोनाले अहिलेसम्म वडा नम्बर 25 मा स्थानीय यही घरमै बसिरहेका कोहीलाई पनि पोजिटिभ देखिएको छैन। जे जति पोजिटिभ देखिएको छ बाहिरबाट आएका, खास गरी चाहिँ भारतबाट चाहिँ वडाभित्र चाहिँ प्रवेश गर्ने केही व्यक्तिहरूलाई अहिलेसम्म 7 जनालाई चाहिँ पोजिटिभ देखिएको छ। तैपनि अहिलेसम्म स्थानीय रूपमा बसोबास गरिरहेका वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई कोरोनाको चाहिँ जुन पोजिटिभ हो त्यो चाहिँ अहिलेसम्म देखिएको छैन। एउटा यो खुसीको कुरो हो। यस अवधिमा कसैले पनि कोही पनि व्यक्ति बाहिरबाट आएको व्यक्ति बाहिरबाट आउन चाहने व्यक्तिले सबैभन्दा पहिले वडा कार्यालयलाई जानकारी गराएर मात्र प्रवेश गराउन हुन, के अरे चाहिँ कोही भाडामा बसेका छन् भने पनि ती घरधनीहरूले वडालाई जानकारी गराएर मात्रै उनीहरूलाई चाहिँ वडा प्रवेश गराउन के अरे चाहिँ सहयोग गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। र चाहिँ अनिवार्य रूपमा यदि बाहिरबाट खास गरी चाहिँ भारतबाट आएका व्यक्तिहरू चाहे चाहिँ बहालमा बसेका हुन्, चाहे चाहिँ यहीँ स्थानीय बासिन्दा चाहिँ विदेशबाट फर्केर आउनुभएको होस्, उहाँहरू जुन चाहिँ के अरे चाहिँ घरमा आउनुहुन्छ त्यो आउनुभन्दा पहिले वडालाई चाहिँ जानकारी हुनु पर्यो। यदि घरमा क्वारेन्टाइनको व्यवस्था गर्न सकिन्छ भने मात्रै घरमा चाहिँ बोलाउनको लागि हामीले सिफारिस गर्छौँ। यदि त्यो हुँदैन भनेदेखि महानगरभित्रका कुनै पनि क्वारेन्टाइनमा हामीले उहाँहरूलाई चाहिँ पठाउन चाहिँ सक्छौँ। यसमा यहाँहरूले चाहिँ अप्ठ्यारो चाहिँ मान्नु पर्दैन। त्यस्ता अप्ठ्याराहरूमा वडा कार्यालय, वडा अध्यक्षको चाहिँ फोन नम्बर अथवा वडाको चाहिँ फोन नम्बर पक्कै पनि यहाँहरूलाई थाहा नभए सोधपुछ गरेर पनि चाहिँ वडा अध्यक्षको चाहिँ फोन नम्बर पत्ता लगाउन सक्नुहुन्छ। अहिले महानगरले यति सजिलो गरिदिएको छ कि हरेक वडा जुन जुन वडा हो त्यो वडाको चाहिँ नम्बर लास्टमा हुन्छ। जस्तो कि वडा नम्बर 25 को 9856003025, किन भन्दा लास्टमा 25 वडा नम्बर 25 भएको कारणले हो भने वडा नम्बर 1 को 9856003001 हुन्छ। त्यसै गरी यहाँहरूले चाहिँ वडा अध्यक्षको चाहिँ नम्बर चाहिँ बुझिदिनु होला। यो दीर्घकालीन नम्बर हो। मैले यो अवधिमा चाहिँ यो 5 वर्षीय अवधिको लागि मात्रै होइन, अब आउने सम्पूर्ण वडा अध्यक्षको चाहिँ हेम्जाका वडा अध्यक्षको नम्बर चाहिँ यही नै कायम हुन्छ। 9856003025 यही नै कायम हुन्छ। जुन बेला म यो वडा अध्यक्षको कुर्सीबाट बाहिर निस्कन्छु, मैले त्यो आउने वडा अध्यक्षलाई चाहिँ त्यो नम्बर चाहिँ बुझाएर चाहिँ निस्कनुपर्छ। त्यसैले लामो समयसम्म पनि वडा अध्यक्षको नम्बर जानकारीको लागि मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। भन्दै यहाँहरू चाहिँ सुरक्षित हुनुहोस्, सफा सुग्घर हुनुहोस्, आफू र चाहिँ आफ्ना परिवारको लागि चाहिँ ध्यान दिनुहोस्। बाहिर निस्कँदा नभुलिकन अनिवार्य रूपमा चाहिँ मास्क र सम्भव भएसम्म चाहिँ पन्जा प्रयोग गरिदिनुहोस्। हस्, धन्यवाद।